दक्षिण कोरियामा मौसमी विदेशी कामदारहरूको लागि अबदेखि 3 प्रकारको बिमा अनिवार्य गर्नुपर्नेछ। यदि नगरे 50 लाख कोरियन वोनसम्म जरिवाना हुने बताइएको छ। दक्षिण कोरियामा विदेशी मौसमी कामदार राख्ने किसान तथा रोजगारदाताले अब अनिवार्य रूपमा 3 प्रकारको बिमा गर्नुपर्ने भएको छ। सरकारको कृषि तथा माछापालन रोजगार जनशक्ति समर्थन सम्बन्धी विशेष ऐन कार्यान्वयनसँगै यो व्यवस्था लागू गरिएको हो। तोकिएको समयभित्र बिमा नगरे अधिकतम 50 लाख वोनसम्म जरिवाना हुनेछ। अनिवार्य गर्नुपर्ने बिमाहरू 1 नम्बरमा छ तलब बक्यौता ग्यारेन्टी बिमा, 2मा छ कृषि माछापालन सुरक्षा बिमा, 3मा छ दुर्घटना बिमा। तलब ग्यारेन्टी र कृषि सुरक्षा बिमा रोजगारदाताले गर्नुपर्नेछ भने दुर्घटना बिमा कामदार आफैले गर्नुपर्नेछ। मुख्य विवरणहरू: तलब बक्यौता ग्यारेन्टी बिमा सम्झौता लागू भएको 30 दिनभित्र गर्नुपर्नेछ। शुल्क 6000 वोन लाग्नेछ। तलब नपाए अधिकतम 40 लाख वोनसम्म क्षतिपूर्ति पाइनेछ। कृषि माछापालन सुरक्षा बिमा विदेशी दर्ता भएको 15 दिनभित्र गर्नुपर्नेछ। मासिक 26,500 वोन लाग्नेछ। मृत्यु भए 12 करोड वोन र उपचार खर्च अधिकतम 5 करोड वोनसम्म पाइनेछ। दुर्घटना बिमा प्रवेश गरेको 15 दिनभित्र कामदारले गर्नुपर्नेछ। मासिक 20,000 देखि 25,000 वोनसम्म लाग्नेछ। मृत्यु भए 3 करोड वोन र उपचार खर्च अधिकतम 1 करोड वोनसम्म पाउनेछ। सरकारले तालिम तथा सचेतना कार्यक्रम समेत सञ्चालन गर्ने जनाएको छ। यस व्यवस्थाले तलब नपाउने र दुर्घटना जस्ता जोखिमबाट किसान र कामदार दुवैलाई सुरक्षा मिल्ने अपेक्षा पनि गरिएको छ।